So welcome back to my new video साथीहरू। अनि यो भिडियो मेबी 2-3 दिनमै आउँछ होला, हल्का लेट आउन सक्छ, किनकि मसँग अलरेडी एउटा भिडियो थियो। उसले हिजो भिडियो खिचाएको थियो घुम्न गएको दाइसँग अनि यताउति गर्न गएको थियो। सो आज चाहिँ उसको के छ भन्दाखेरि दाँतको अपरेसन छ।
एकदम। किन भन्नु पर्यो?
अनि यसको अपडेट चाहिँ म भोलि खिच्छु, त्यही भएर यो भिडियो अलिक ढिलो आउन सक्छ। तिम्रो कतिको डर लागिरहेछ दाँतको?
छैन, चिलमा छु म, छैन डर लाग्यो।
खोइ ड्रिल गर्नुपर्छ के गर्नुपर्छ भनेर
होइन, थाहा छैन मलाई। मलाई चाहिँ के थाहा हुन्छ त्यो?
यस्तो ड्रिल भन्दैन कि बिचरा अलिक प्यानिक भइरहेको छ।
थाहा छैन मलाई।
सो अहिले हामी ठ्याक्कै कहाँ छौँ भन्दाखेरि त्यही खाजा खान आएको छौँ। आज पनि खाजा खाने भ्लग हुन्छ भन्दै त होइन, जे होस् आज अलिकति खिच्छु अनि अलिकति भोलि खिच्ने हो होइन त।
होइन। अँ अँ अँ।
डर लागेको छ साँच्चै तिमीलाई?
अब के लाग्छ त्यसमा? अब त्यता गएपछि डर लाग्छ क्या मलाई। अहिले त ठिकै छ। 3 बजोस् न, अनि पछि मुटु कम।
ए थाल्छ, चारतिर जानुपर्ने होइन त।
अँ।
सो यो भिडियो आउनुजेलसम्म उसले सबै गइसकेको हुन्छ, दाँतको यताउति के हो सबै भन्छ। जे होस् म भोलि अपडेट लिन्छु उसको के हुन्छ भनेर चाहिँ। अनि तिम्रो मन पराएको छ नि मान्छेहरूले भात खाएको, सरी त्यो करेन्ट खाएको।
अँ यार,
अनि कमेन्टमा लेखेको थियो त आयनसँग पनि बनाउने भनेर।
अब म आयनसँग बनाउँछु, म एक्लै बनाउँदिनँ।
कहिले बनाउँछु त घर?
बाहिरै भनेको है गाइस मैले।
घर पनि बनाउँछु भन्नु।
होइन, घर बनाउनेको कुरा होइन यो।
अब त चस्मा पनि काम गर्दा हुन्छ नि त।
चस्मै छैन अहिले मसँग, ल्याएकै छैन के।
छ जति भए पनि जति छ त्यति नै नराम्रो छ त।
नै छैन ल्याएको।
अनि मेरो आइडियाहरू गर्दा भइहाल्यो नि, म त्यस्तो सिकाएको थिएँ टिकटक भिडियो बनाउनु भइहाल्यो नि होइन भनेर ल।
आइडिया रे आइडिया, त्यस्तो सी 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 वाला आइडिया थियो। अरू यस्तै हो यार, अब घर गएर काम गर्नुपर्छ।
आज के छ? अहिले चाहिँ ऊ मलाई भेट्न आएको छ। अनि त्यसपछि अब एकछिनमा फेरि काममा जान्छ। अनि त्यसपछि त्यस्तो केही छैन आजको दिनहरू चाहिँ। अहिले चाहिँ हामी मोमो खान आएको छौँ। अब अहिले किन म बिहान बिहानै मोमो किन खाइरहेको छु मलाई पनि थाहा छैन। नभए डेली भात खाइरहने मान्छे हो म त, त्यस्तो हेल्दी खाने मान्छे हो होइन भन्दा
उफ। अँ हो।
आज भोलि त होइन भन्दिनँ।
हो।
सो जस अब म एक दुई हप्तामा दाइहरूसँग भेट्न जान्छु जानमा त।
भाइ, एक दुई हप्ता भन्दा भन्दा एक हप्ता कटिसक्यो, अब 3-4 हप्ता भन्नु।
तिन अब थाहा छ तिमीलाई।
3-4 हप्ता।
अब त्यही अब यसो 15,000 पुगेपछि जाऊँ भनेको, 15,000 पुगेको छैन।
यसलाई कुट्नु न यार, मलाई त बोल्नै मन लाग्यो।
15,000 चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु, 25जना मात्र मान्छे सब्सक्राइब चाहिँ गरिदिनु होला। अहिले चाहिँ मोमो बनाइसकेको छु। अहिले चाहिँ हामी टिकटक लाइभमा बसिरहेको छौँ। सो हामीले फलो गर्न सक्नुहुन्छ। मेरो चाहिँ आयन बस्ने छ, हामी लाइभ गरिरहेको हुन्छौँ होइन त।
यस यस, जादु है गाइस यो चाहिँ।
सो अहिले चाहिँ हामी मोमो खान आँटेको छौँ। सो यहाँ छ है बिग सर्कल को को छ यहाँ?
कोही छैन, आयु गइसक्यो।
आयु छ, आर्या अनि न्यान्सी को को छन्। तपाईँ पनि आउनु सक्नुहुन्छ हाम्रो लाइभमा होइन त? हो नि। सो अहिले खाम है त।
ओ खाना खानु तपाईँको। अब चाहिँ म डेन्टिस्टकोमा जान लाग्छु। डिभाइस राख्ने भने खै के राखिदिने हो केही थाहा छैन। अब गएपछि आएपछि देखाउँला के गरिदिन्छ यार मेरो दाँतलाई हजुर। ए डर लागिरहेछ यार। ठिकै छ, पछि भेटौँला। अब देखाउँछु नि के गर्छ भनेर। देखाउनु त देखाउँदिनँ यार, भन्छु के गर्छ मलाई भनेर पछि एकछिनमा। सो हाई गाइज, मैले भनेको थिएँ नि त, लाइक त्यो के भन्छ, मेरो चाहिँ दाँत देखाउन जानु थियो आज। त्यो आयनले नै भनिसकेको थियो अगाडि नै। अनि मेरो दाँत देखाउन जानु थियो, खै के डिभाइस राख्ने फिट गर्ने भन्नुभएको थियो। अनि म त पुरा हुन्छ नि टिकटकभरि सर्च हानेर लाइक त्यो पुरा त्यो सर्च गरेर बसिरहेको थिएँ कि के डिभाइस हुन्छ होला भनेर। अनि पछि यसो हेर्छु होइन, त्यो यस्तो गिजा हुन्छ नि स्क्रु जस्तो त्यो राख्दै थियो कि। अनि पछि म त एकछिन तर्सेँ कि मेरो पनि त्यस्तो गर्छ होला भनेर। अनि पछि म त्यस्तो गर्ने भए चाहिँ म गर्दिनँ भन्छु, म ब्रेसेस चाहिँ लाउँदिनँ, बरु म त्यस्तो चाहिँ गर्दिनँ, बरु जेसुकै होस् मेरो दाँत भनेर होइन। अनि मैले त्यो भनेर गएको, म पुरा प्रे गर्दै गइरहेको थिएँ, फिङ्गर क्रस थियो होइन। मस्तले अघि त्यहाँ त आएपछि खिच्न पाइनँ, किन भन्दाखेरि यस्तो पानी परिरहेको थियो कि लाइक जाने बेला नि उत्तिकै पानी परिरहेको थियो, कस्तो ल्याङ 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 ल्याङ। अनि आउने बेला नि पानी पऱ्यो, कलेजको एक दुईवटा काम पनि सकाएर आएँ। अनि त्यही बेला नि खिच्ने दिमागमै भएन, पानी परिरहेको थियो नि त एक त, अनि त्यही बेला नि हो। सो त्यही हो होइन। अनि पछि म त पुरा टिकटकभरि सर्च हानेको थिएँ कि कस्तो होला त, कस्तो होला, कसरी राख्छ यो डिभाइस भनेर, पुरा दुख्छ होला, पुरा इमेजिन गर्नु पुगिसकेको थिएँ कि म त्यो इन्जेक्सन लाएर होइन, दाँत निकाल्दा त इन्जेक्सन लगाइदिन्थेँ कि यता र यताभित्र, अनि चाहिँ दाँत निकालिदिन्थ्यो ज्वाइँ त। अनि त्यस्तै गर्छ होला सोचेँ कि मैले।
इन्जेक्सन लाएर यताउता, अनि पछि त्यस्तो यस्तो कस्तो होला भनेर म पुरा जाने बेलासम्म पुरा सोची सोची गइरहेको थिएँ कि, लाइक इमेजिन गर्दै गइरहेको थिएँ। बट भगवान्की कृपा से त्यस्तो केही पनि होइन रहेछ कि। म यत्तिकै डराइरहेको थिएँ, म त यत्तिकै डराइरहेको थिएँ कि यत्तिकै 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 के डिभाइस भन्यो। बट डिभाइस भनेर त म त पुरा दाँतमै केही राखिदिनु लागेको डिभाइस जस्तो भन्ठाने। बट ब्रदर, यस्तो रबर हुन्छ नि, जस्तै थियो रबर टाइप के, तर दाँत त्यो एउटा खाल्टो दाँत छ नि त, I mean निकालेको दाँतको साइडको दाँतलाई अलिक ग्याप बनाउनु पर्ने अरे क्या। अनि त्यही दाँत यता छ भने यस्तो दुइटाको त्यो रबर राखिदिएर अलिक सेपरेट गर्नुपर्ने भन्यो है। म त के गर्छु होला भने यसो तुतुक्क तुतुक्क रबर राखिदिँदो रहेछ। मलाई त केही दुख्दा नि दुखेन कि, म त यत्तिकै डराइरहेको थिएँ होइन एकछिन। म त पुरा अब त्यो राखिदिन्छ, मलाई ज्वरो आउँछ, म कति दिन कलेज जानु नपाउने हो, अफिस जानु नपाउने हो, पुरा सोचिसकेको थिएँ क्या ब्रदर। तर thank God त्यस्तो केही नै भएन, जस्ट रबर राखिदिनु भयो। एक हप्तामा आउनु भनेको थियो, 4 दिन कि त एक हप्तामा आउनु भनेको थियो। अनि बाबाले सोध्नुभयो कति दिनमा आउँदा हुन्छ, खासै कति दिन राख्नुपर्ने हो टाइपको सोध्नुभयो क्या। अनि पछि त्यस्तै 4 दिन भन्नुभएको थियो। अनि पछि ल 4 दिन भन्नुभयो, सो अब म फेरि 4 दिनपछि जानेवाला छु त निकाल्न। अनि दाँतमा क्राउन राखिदिने भनेको चाहिँ I don't know यार, ब्रेसेस लाउँदा मेरोमा त किन जस्तो गर्छ क्या, यो दाँत मिल्दैन भनेको छ, अपरेसनै गर्नुपर्छ भनेको छ मेरो त्यो होइन। जे गरेँ नि मेरो दाँतै नमिल्ने भएपछि त म किन गर्नु, मलाई रुन मन लागिसक्यो यार। त ठिकै छ, जे भयो भयो, धन्नले आज मेरो भएन त्यस्तो केही नि। म त सातो गएको थिएँ नि त यार गाइज, म त रुमकी हाँसुम भइरहेको थियो। तर ठिक छ, अब सिधा आयनले कन्टिन्यू गर्नुहुन्छ भिडियो। त्यति भन्दै म यताबाट बिदा लिन चाहन्छु, भोलि भेटौँ आयनसँग भेट्ने बेला अब बाई बाई।
ओए welcome है साथीहरू, हिजो पनि म हिजोकै भिडियो कन्टिन्यू हो यो चाहिँ। अनि आज त वाइल्ड पानी परिरहेछ हौ काठमाडौँमा त, किन धेरै पानी परेको पनि थाहा छैन।
अनि उता त फेरि गीत बज्छ नि।
होइन, अब उता नखिच्ने त फेरि त यति कति खिच्ने होला नि त। अहिले चाहिँ हामी चिया खान जाऊँ भनेको छौँ। सो डक्टरले उसलाई कहाँ भन्नु के भन्नु भनेर चाहिँ म एकछिनमा बसेर कुरा गरौँ ल।
मैले भनिसकेँ हो अलरेडी, के भन्नु अब यो
के चाहिँ भन्यो, के ड्रिल गरी गरेन गर्यो?
3-4वटा दाँत निकालिदियो पठाइरहेको छु।
ओए होइन होला, कति गर्यो के गर्यो भन न।
के गरेन, साँच्ची के गरेन, बाटोमा नगरौँ कुरा नगरौँ।
ल ल हामी चिया खान जाऊँ ल। होइन त के भन्नु डक्टरले बाई the way अलिक कराएर बोल्न नि सुन्दैन।
यता राख्नु यता।
के भन्नु डक्टरले?
डक्टरले के भन्यो भन्दाखेरि, यता त मैले अलरेडी भन्छ होइन, अब तपाईँलाई सुनाउनु
त्यही मलाई भन नि त, मलाई सुनेको छैन नि त, के भन्यो?
पुरा ड्रिल गर्छ सोचिरहेको थिएँ नि त मैले। अनि त्यो त डिभाइस सिभाइस भनिरहेको थियो, के थाहा अब के डिभाइस हुन्छ पछि त यार। त्यो यस्तो रबर हुन्छ नि, यो चाहिँ हल्का कडावाला रहेछ। अनि दुई दाँत यो भयो भने यता र यता यसो राख्ने के सेपरेट गर्नलाई दाँतलाई नै।
यहीँ गर्दा दाँत देखाइदिएन, थम्बनेल पनि हुन्छ मलाई, म सक हुन्छ कि होइन के हुँदैन, किन लजाउँछु मैले?
बात
ऊ यत्रो भइसकेँ, तपाईँको लागि खिचेको, तपाईँको लागि गरेको म यस्तो कुरा होइन। अब उसको पनि च्यानल छ, ऊ 600 कति समथिङ 600 पुग्न आँटेको छ।
होइन
अनि अहिले उसकोमा हाल्यो भने अहिले त उसलाई फाइदा छैन नि त, बिङ हनेस 1000 कहिले पुग्ने हो। अनि अहिले मेरोमा त मेरो म बिङ हनेस मेरो नि धेरै कुराहरू चलिरहेको छ, धेरै टेन्सन छ, अनि धेरै यताउति भएर मैले हल्का कन्टेन्ट सोचेर जस्तो दिन पाएको छैन। त्यो ऊ बाहिर मभन्दा धेरै ऊ बाहिरको एक्टिभिटी गरिरहेको हुन्छ नि त। तिमी देखाऊ, तिमी डेली लाइफ देखाऊ, तिमीलाई बानी पनि हुन्छ भनेर मैले उसलाई डेली मेबी दुइटा लगातार उसको भिडियो आयो, एउटा खाएको भिडियो आयो, घुमेको भिडियो आयो, हिजो पनि घुमेको थियो, त्यो घुमेको भिडियो पनि आयो। सो उसलाई बानी पनि होस्, अब पछि आफ्नो च्यानल खोल्दाखेरि उसले खाँदा गर्दा यताउति गर्दाखेरि उसलाई पनि सजिलो हुन्छ नि त, सोलो गर्न सक्छ अनि घरमा पनि भन्न सक्छ। सो उसको 1000 पुगाइदिनु होला। अनि उसको लक्सी सेट्स भन्ने चस्मा छ, लक्स सेट्स, त्यो पनि हेर्न सक्नुहुन्छ।
लक्स
अनि बाई the way मेरो 15K पुग्यो भने त्यहाँबाट अनि एकजनालाई चाहिँ हामी लक्सेसको एउटा चस्मा दिनेछौँ, एकजनालाई मात्र। त्यसको लागि त्यो मात्र हुँदैन, एक दुईवटा कुराहरू पनि दिन्छु म 15K पुगेपछि। त्यसको लागि चाहिँ 15K पुगोस्, त्यसपछि म अरू कुराहरू भन्छु।
ओ यार।
मेबी भोलि मेरो हाम्रो स्पेसल भिडियो आउन सक्छ धेरै पछि, धेरै दिनपछि, होइन त? सो त्यसको लागि स्टे ट्युन। अनि अहिले चाहिँ हामी स्टेसन छ, पानी परेर हामी यहाँ चिया खान आएको छौँ, यो चिया सागर भन्ने ठाउँमा।
ओ यार, कति पानी पर्यो छ्या।
होइन त? यहाँ देखाउ न, म काँचै म गर्छु, म सक्नु दाँत आएको त गर न।
देखिसक्यो।
जे होस् तिम्रो बानी त हुँदैछ नि त होइन अहिले त भिडियोहरूको। तिम्रो त छ, तिम्रो दाइहरूलाई पनि बानी भयो होला, दाइलाई ममलाई। ममले चाहिँ के भन्नुहुन्छ?
मम्मीलाई त थाहा छैन, दाइलाई चाहिँ दाइ मलाई थाहा छैन।
ममले चाहिँ के भन्नुहुन्छ? होइन, कस्तो थाहा छैन? ममले डेली भिडियो, ममले त जहिले भिडियो हेर्नुहुन्छ नि।
मम्मीको कहिले बनाएको मैले?
तिमीले होइन, उसको मम्मीले त मेरो लाइभ फर्स्टदेखि लास्टसम्म नै हेर्नुहुन्छ अरे, लाइभ भिडियो पनि 1 घन्टा 2 घन्टाको पनि।
यिनीहरू के गर्दैछ त?
अनि पुरा हुन्छ नि, म एक्लै आउँदा पनि आएँ जे पतिजना बोल्ने, मामले फुल भिडियो हेर्छ, स्किप नगरी हेर्छ भन्छ। सो नमस्ते आन्टी, यो भिडियो हेर्दै हुन्छ अनि उसको फ्यामिली कसैले पनि हेर्दैन। नमस्ते। सो आज पनि घुमेकै भिडियो छ, आज पनि काचा कुचो त्यसलाई के हुन्छ फिलअप कन्टिन्यू। यसलाई पनि त्यो उसको दाँतको अपरेसन गर्छु भन्दै थियो, अनि
अपरेसन चाहिँ कहाँबाट आयो?
ड्रिल भनेको अपरेसन त ड्रिल गर्छु भनेको अपरेसन जस्तो त हो नि।
उसले त मलाई मार्छ।
त्यो उसको अपडेट लिन आएको थिएँ। अब मेबी भोलि चाहिँ राम्रो भिडियो आउँछ। हामी मेबी डिनर न त लन्च गर्न जान्छौँ कतै। लेट्स चाहिँ अब डिपेन्ड्स अन डिनर पनि गर्न सक्छौँ बेलुका 6-7तिर आफ्टर अफिस, होइन त?
डिनर त नभनौँ। ए अँ,
किनकि घरमा उसले भनिहाल्छ बाहिर खाना खान जान्छ भनेर। सो कहाँ जाने के जाने, बिहान त you know how fast I wake up भनेर।
होइन, बरु बिहान आऊ खाना। मेरो भोलि प्र्याक्टिकल हुन्छ अनि म सिधा कलेज अफिस, कलेजबाट अफिस जान्छु क्या, अनि भोकै हुन्छ।
अनि त्यो 10 बजे खुल्दैन नि त रेस्टुरेन्टहरू त।
मैले भोलि ढिला हुन्छु भनेको छु। मेरो
ए ओके ओके, let's see.
अब सकिने कति बजी
यो चाहिँ हामी अब प्लान गर्छौँ, राततिर प्लान गर्छौँ, अफ क्यामेरा प्लान गर्छौँ।
उसको प्लान हुँदैन के।
अनि बाई the वे टिकटकमा पनि फलो गर्ने, टिकटक पनि हामी एकदमै रमाइलो गर्छौँ।
म नि लाइभ आउन मिल्यो यार,
उसले नै फेस देखाउन मिल्छ, म पनि देखाउन मिल्छ, एकदम रमाइलो हुन्छ। टिकटकमा पनि do follow us अनि do like us अनि यति भन्दै
म त लाइभमै सुत्दिन्छु यार गाइज।
हो र कुरा गर न एकछिन लाइभमा छु जस्तो कुरा गर्छ।
भयो, बेइज्जत हान्दिनँ।
उसले क्लिपहरू कति रहेछ हेरौँ न साथीहरू।
छैन हौ धेरै, एउटा छ।
अनि तपाईँहरूलाई कस्तो भिडियो ल्याउन चाहिन्छ भन्नु होला। मैले एउटा कन्टेन्ट सोचिरहेको छु, उसको दाँत निको भएपछि पानीपुरी च्यालेन्ज, पर पानीपुरीको एउटा 20 रुपियाँ 25 रुपियाँ दिन्छु।
What do you mean that? अब मिल्दैन नि, अब यो सकेपछि फेरि क्राउन लगाइदिनु, अब सिधा ब्रेसेस निस्केपछि मात्र न।
त्यो कहिले निस्किन्छ?
अब कहिले कहिले त्यो
जस 5-6वटा खाना पकाइहाल्छ नि, 5-10वटा 20वटा ट्राई गर न, how much you can try गर्दा त्यो च्यालेन्ज गर्न मन छ। अनि
दुईटा खाएर पैसा बढाउँदै लग्ने भए त ठिक छ होइन,
त्यो अझै हुन्छ, दुइटा खाएन, दुइटा होइन 5वटा खाएपछि चाहिँ हरेक पानीपुरीको त 40 रुपियाँ, अनि 10वटा खाएपछि चाहिँ हरेक पानीपुरीको 100 रुपियाँ, एउटा पानीको 100।
पेट भर्छ यार 5 भयो।
यस्तो मलाई देऊ न, मलाई यस्तो च्यालेन्ज देऊ न।
मैले यस्तो चान्स मिस गर्दिनँ। ए म मिस गरिदिन्छु फर my दाँत, I can't, सक्दिनँ हौ, दाँत तोक्नु सक्दैन।
होइन होला। सो अझ नै हामी चिया खान्छौँ, चिया आएपछि भेटौँ ल। अब अहिले चाहिँ हाम्रो चिया आइसकेको छ होइन त,
चटक
चिया खाइदिउँ ल। सो अहिले चाहिँ हाम्रो चिया आइसकेको छ। अनि आजको भिडियो चाहिँ एकदम सर्ट भिडियो भयो होला, सरी फर that. अनि जे होस् स्थिति पनि हल्का फ्रेन्डली भइरहेको छ, हल्का बोल्ने भइरहेको छ। I know मेरो कन्टेन्टहरू त्यस्तो राम्रो त भएको छैन, जस स्थितिले बचाइरहेको छ, स्थिति यताउति घुमेर उसले खाएको मन पराइरहेको हुन्छ। अनि कस्तो भिडियो चाहिएको छ त्यो पनि भन्नु होला। अनि त्यस्तै यति भन्दै आजको भिडियो सकाउन चाहन्छु।
सक्यो
यस आज सर्ट भिडियो छ, एकदमै सर्ट भिडियो भयो। भोलि चाहिँ अब प्रिपेयर गरेर भोलिको लागि सोध्छु, अनि भोलि चाहिँ रमाइलो भिडियो हुन्छ। भोलिको लागि चाहिँ आज सब्सक्राइब गर्नु होला। सी you soon 15K लागि do subscribe अनि टेक गिभ अवे पार्ट लिनु होला। नयाँ नयाँ चस्माहरू छ केटाकेटी सबैलाई होइन त।
हो, भन्नु न तपाईँ।
Do follow Lakshes in TikTok and Insta.
यसको बोल्ने पारा हेर न।
ल हेर हाँसेको पारा हेर न। ल साथीहरू बाई बाई।